मर्निङ एभ्रिवान, सम्पूर्ण मेरो नमस्कार। आज धेरै दिनपछि फेरि हामी नेपाल अकाउन्टिङ पाठशालामा चाहिँ जोडियौँ, हैन। धेरै दिनपछि आज म भिडियो हाल्दैछु र यो चाहिँ cash flow statement chapter class 12 को लागि ग्रुप सीमा 8 मार्क्सको क्वेसन सोध्छ। आउँदै आउँदै गरेको एक्जाम जुन छ क्लास 12 को, त्यो एक्जामको लागि most important and VVI chapter, जसबाट कम्पलसरी क्वेसन ग्रुप सीमा हुन्छ नै। र यो क्वेसन चाहिँ 2082 सालमा भनेको पोहोरको जुन क्वेसन जुन थियो फाइनल एक्जामको, त्यो 2082 सालमा चाहिँ यसबाट यो क्वेसन सोधेको छ क्यास फ्लो स्टेटमेन्ट। अनि क्यास फ्लो स्टेटमेन्ट पोहोर चाहिँ अन्डर इन्डाइरेक्ट मेथड बनाउन हामीलाई सोधेको थियो, हैन। त आज हामी चाहिँ कसरी cash flow statement under indirect मेथडबाट यो क्वेसनबाट गर्छौँ त्यो हामी सिक्न गइरहेछौँ। र आउँदै गरेको एक्जामको लागि तपाईहरुलाई बेस्ट अफ लक, राम्ररी एक्जाम दिनुहोला। र म आजदेखि सधैँ भिडियो हाल्छु च्याप्टरको, अनि एक्जामको लागि मोस्ट इम्पोर्टेन्ट टपिक्सहरूबाट च्याप्टर्सहरूको भिडियोहरू हाल्दै जान्छु, हेर्नुहोला। अब क्वेसन चाहिँ क्यास फ्लो स्टेटमेन्टको लागि कस्तो कस्तो दिएको हुन्छ तपाईहरुलाई थाहै होला। पहिला ब्यालेन्स सिट दिएको हुन्छ दुईटा इयरको, हेर्नुहोस् यहाँ ब्यालेन्स सिट छ नि, लाइबिलिटिज अनि एसेट्स दुईटा इयरको 2080 2081 को, एसेट्स पनि 2080 2081 को, र त्यसपछि इन्कम स्टेटमेन्ट दिएको छ। अनि हामीलाई रिक्वायर्डमा भनेको छ cash flow statement under indirect method। अब हामी यहाँबाट यही क्वेसनबाट डाइरेक्ट पनि गर्छौँ, इन्डाइरेक्ट पनि गर्छौँ, दुवै गर्दाखेरि एन्सर एउटै आउने हो, गर्ने कसरी त्यो बुझ्नु पर्यो। अब cash flow statement under indirect method हामी कसरी गर्छौँ त यहाँ हामी बुझ्नुहोस्। पहिला क्वेसन हेर्नुहोस्, क्वेसनमा के के दिएको छ। लाइबिलिटी साइडमा सेयर क्यापिटल 2080मा 4 लाख, 2081मा 6 लाख, डिभेन्चर चाहिँ 2080मा 2 लाख, 81मा 1,50,000, क्रेडिटर 60,000 2080मा, 40,000 81मा, ओभरड्राफ्ट 50,000 2080मा अनि 81मा 80,000। त्यस्तै रिटेन अर्निङ चाहिँ 40,000 2080मा, 81मा 90,000। त्यस्तै एसेट्स चाहिँ ल्यान्ड, एसेट्समा ल्यान्ड 2 लाख 80मा, 81मा 3 लाख, प्लान्ट चाहिँ 3 लाख 80मा, 81मा 5 लाख, स्टक चाहिँ 20,000 80मा, 81मा 18,000, डेप्टर्स चाहिँ 80,000 80मा अनि 81मा 32,000, त्यस्तै क्यास 1,50,000 80मा अनि 1,10,000 81मा। त्यस्तै इन्कम स्टेटमेन्ट दिएको छ, हेर्नुहोस् त, सेल्स दिएको छ 9 लाखबाट कस्ट अफ गुड्स सोल्ड घटायो 5 लाख, घटाएर जुन अमाउन्ट आयो त्यसलाई हामी ग्रस प्रफिट भन्यो 4 लाख। त्यस्तै एक्सपेन्सेसहरू के के दिएको छ घटाउनु पर्ने, सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ 2,20,000, depreciation on plant 80,000, त्यस्तै premium on redemption of debenture 30,000, यो सबैलाई जोडेर 3,30,000 भयो। माथिको जुन ग्रस प्रफिट छ त्यसबाट घटाएर आयो नेट प्रफिट 70,000, त्यसबाट डिभिडेन्ड घटाइयो 20,000 अनि आयो हाम्रो के रिटेन अर्निङ। अनि इन्कम स्टेटमेन्ट बाहिरको इन्फर्मेसन एडिसनल इन्फर्मेसन भनेर के दिएछ, plant was sold at a book value of Rs 40,000 र पर्चेज फेरि न्यू प्लान्ट गरेछ 3,20,000को। अब हामी बनाउँछौँ कसरी त्यो हेर्दै जानुहोस् बोर्डमा। अब हामी क्यास फ्लो स्टेटमेन्ट गर्छौँ, हैन। फर्मेट कस्तो छ तपाईहरुलाई थाहा नै होला, इन्डाइरेक्ट मेथड छ। फर्मेट हाम्रो कस्तो छ, पर्टिकुलर्स, अमाउन्ट र अमाउन्ट। पर्टिकुलर्स, अमाउन्ट अनि अमाउन्ट। अब यहाँ सबभन्दा पहिला हामी के गर्छौँ, हामीलाई इन्डाइरेक्ट मेथडमा सबभन्दा पहिला हैन हामीले थाहा छ कि क्यास फ्लो स्टेटमेन्ट हामीले तिनवटा एक्टिभिटी निकाल्नुपर्छ, अपरेटिङ एक्टिभिटिज, इन्भेस्टिङ एक्टिभिटिज र फाइनेन्सिङ एक्टिभिटिज। र तिनटैलाई जोडेर हामी निकाल्छौँ net changes in cash and cash equivalent, र त्यसमा एड गर्छौँ ओपनिङ क्यास अनि आउँछ हाम्रो क्लोजिङ क्यास। त्यो सबै क्वेसनमा त्यही गर्नुपर्ने। तर पहिला यहाँ के भनेछ, इन्डाइरेक्ट मेथडको हिसाबले क्यालकुलेसन गर्न। त सबभन्दा पहिला इन्कम स्टेटमेन्ट हामीलाई के दिएछ, नेट प्रफिट। त नेट प्रफिट हामी हाल्छौँ यहाँ, नेट प्रफिट। नेट प्रफिट कति दिएछ हेर्नुहोस् त, नेट प्रफिट 70,000। अब नेट प्रफिट हाल्यो, नेट प्रफिटमा के एड गर्छौँ, non operating expenses and losses। त नन अपरेटिङ एक्सपेन्सेस एन्ड लसेसमा के के हुन्छ? अब non operating expenses and losses भनेको के, कि यहाँ के भनेछ नन अपरेटिङ, अपरेटिङ भनेको के, बिजनेस जब हामी सञ्चालन गर्छौँ नि, बिजनेस चलाउँदाखेरिको खर्चहरूलाई हामी अपरेटिङ एक्सपेन्सेस भन्छौँ। नन अपरेटिङ भनेको बिजनेस जुन डेली रन भएर छ, डाइरेक्टली इन्भल्भ नभएको खर्चहरूलाई, बिजनेस सञ्चालन गर्नलाई डाइरेक्टली इन्भल्भ नभएको खर्चहरूलाई हामी के भन्छौँ? Non operating expenses. र नन अपरेटिङ एक्सपेन्सेसमा के के दिएछ? पहिलो डिप्रिसिएसन, जुन यो बिजनेसको डाइरेक्टली इन्भल्भ हुँदैन, र अर्को premium on redemption of debenture। Premium भनेको अब यो खर्च भएन, यो के भयो? लस भयो। हामी जब रिडम्सन अफ डिभेन्चर भनेको के? फिर्ता। डिभेन्चर जुन कम्पनीले मार्केटमा इस्यु गरेको थियो, अब डिभेन्चर होल्डरले चाहिँ कम्पनीले के गर्यो? फिर्ता गर्यो पैसा। त फिर्ता केमा गर्यो? प्रिमियममा, भनेको थपेर फिर्ता गर्यो। त्यो बिजनेसको लागि के हो? लस। र डिप्रिसिएसन भइहाल्यो खर्च। त दुईटा दिएको छ, त हामी के हाल्छौँ? डिप्रिसिएसन अन प्लान्ट भनेर कति छ? डिप्रिसिएसन अन प्लान्ट भनेर 80,000। त्यस्तै premium on redemption on debenture कति हाल्छ? 30,000। यो दुवै अब जोडेर 1,10,000। अब माथिकोमा जोडिदिन्छ त 1,80,000 यो आयो। ठिक छ। अब लेस के गर्नुपर्ने छ हामीलाई? Non operating incomes and gains। जस्तै बिजनेस सञ्चालन गर्दाखेरि खर्चहरू हुन्छ, डाइरेक्टली इन्भल्भ भएको खर्चहरू, त्यसै डाइरेक्टली इन्भल्भ भएको इन्कम पनि हुन्छ र इन्डाइरेक्टली इन्भल्भ भएको पनि इन्कमहरू हुन्छ। अब इन्कम, इन्डाइरेक्टली इन्भल्भ भएको इन्कमलाई हामी नन अपरेटिङ इन्कम र इन्डाइरेक्टली इन्भल्भ हुँदाखेरिको गेन पनि हुन्छ। त त्यो दिएको छ? केही पनि छैन। त दिएको छैन भने ड्यास। अब यही के भइहाल्यो? यसले हामी भन्छौँ फन्ड्स फ्रम अपरेसन। त फन्ड्स फ्रम अपरेसन कति भइहाल्यो? किनभने केही पनि छैन त 1,80,000। अब हामी केलाई फोकस गर्छौँ? यो त यति निकाल्यो। अब अगाडिको प्रोसेसमा के गर्नुपर्छ? करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिजलाई फोकस गर्ने। दुईटा इयरको ब्यालेन्स सिटमा दुईटा इयरको एसेट्स लाइबिलिटिज किन दिएको हुन्छ? इन्क्रिज र डिक्रिज निकाल्नलाई। अब क्यास फ्लो स्टेटमेन्ट बनाउँदाखेरि इन्क्रिज हुन्छ करेन्ट एसेट्स भने त्यसलाई लेस गर्छौँ। करेन्ट एसेट्स इन्क्रिज भयो भने के हुन्छ? हामी क्यास फ्लो स्टेटमेन्ट बनाउँदैछौँ। क्यास फ्लो स्टेटमेन्ट भनेको के? या त पैसा इन्फ्लो हुन्छ या त आउटफ्लो हुन्छ। इन्फ्लो भनेको के? पैसा आउनु भनेको पोजिटिभ, आउटफ्लो भनेको पैसा जानु, त्यसैले नेगेटिभ। त अब करेन्ट एसेट्स इन्क्रिज भयो भनेको कि त हामीले पर्चेस गरेको होला, त्यसैले इन्क्रिज भयो। त इन्क्रिज हुँदाखेरि त पैसा जान्छ नि, त्यसैले लेस। डिक्रिज हुँदाखेरि पैसा आउँछ, त्यसैले एड। त्यस्तै लाइबिलिटिजको केसमा लाइबिलिटिज इन्क्रिज भयो भने एड, डिक्रिज भयो भने लेस। अब इन्क्रिज हुँदाखेरि लाइबिलिटिज त थप्यो नि, थप्यो त पैसा आयो नि, र डिक्रिज हुँदाखेरि पैसा त तिरियो नि, त्यसैले लेस। र त्यो गर्नु पर्यो। अब हेर त, लाइबिलिटी साइडमा दुईटा करेन्ट लाइबिलिटिज छ, एउटा क्रेडिटर्स र अर्को ओभरड्राफ्ट। त क्रेडिटर्स के भएको छ? घटिरहेछ। त घटिरहेछ भने लेसमा हुन्छ, त्यसैले पहिला एडको आइटम हाल्छौँ। ओभरड्राफ्ट के छ? इन्क्रिज छ, एडमा हाल्छौँ इन्क्रिज इन ओभरड्राफ्ट। कतिले इन्क्रिज छ? 30,000। त्यस्तै दुईटा मात्रै छ, एउटा क्रेडिटर्स र ओभरड्राफ्ट। ओभरड्राफ्ट त तपाईँले के भयो? इन्क्रिज, त्यसैले 30,000 एडमा हाल्थ्यो। 2080मा 50,000, 2081मा 80,000, त 30,000ले इन्क्रिज भयो। त्यस्तै अब हेर्नुहोस् त यहाँ के के छ? करेन्ट एसेट्स, स्टक र डेप्टर्स। क्यास त हुँदैन, क्यास भनेको अन्तिममा काम हो। स्टक हेर्नुहोस् त, 20,000बाट 18,000 घट्यो, त घट्छ भने डिक्रिज हामी केमा हाल्छौँ? एडमा। अघि नै कुरा गरेको थियो, डिक्रिज इन स्टक। त स्टक कतिले डिक्रिज भयो? 2,000ले, होइन? 20,000बाट 18,000 भयो भने 2,000ले डिक्रिज भयो। त्यस्तै डेप्टर्स पनि के भएछ? डिक्रिज भएछ, 80,000बाट 32,000 डिक्रिज। त डिक्रिज इन डेप्टर्स 32, 8, 40, 40, 80 भनेको 48,000 यो भइहाल्यो। अब यहाँ लेस केमा हुन्छ? लेस हामीलाई कुन हुन्छ? लेस भन्नुहोस् त हामीलाई। लेस भनेको अघि हामीले कुरा गर्यो क्रेडिटर्स। क्रेडिटर्स के भएछ? डिक्रिज। त डिक्रिज इन क्रेडिटर्स कतिले डिक्रिज भएछ हेर्नुहोस् त, 40,000ले।
अब यसलाई जोड घटाउ गरिदिनुहोस् त यो कति भइहाल्छ? 30, 40, 70, 78, 80बाट 40,000 घटाउँदाखेरि 80,000 नै आयो। अब यो सब जोड घटाउ गरेर हाम्रो के आउँछ? Cash flow from operating activities. र पहिलो एक्टिभिटिज आयो भनेको A number, cash flow from operating activities कति आयो हाम्रो? जोड घटाउ गरेर 1,80,000मा 80,000 एड गर्दाखेरि 2,60,000 आयो। अब त्यसपछि हामी बी नम्बरमा के निकाल्छौँ? Investing activities. अब इन्भेस्टिङ एक्टिभिटिज केसँग रिलेटेड छ? Purchase and sales of assets. Purchase गर्दाखेरि पैसा जान्छ, त्यसैले नेगेटिभमा। सेल गर्दाखेरि पैसा आउँछ, त्यसैले पोजिटिभमा। हेर्नुहोस् त, यहाँ प्लान्टको केसमा प्लान्टको बारेमा दिएकै छ। Plant was sold at a book value of 40,000 भनेको सेल्स अफ प्लान्ट। सेल गर्दाखेरि पैसा आउँछ, त्यसैले पोजिटिभमा 40,000। त्यस्तै अर्को purchase of plant। Purchase of plant, purchase गर्दाखेरि पैसा जान्छ, त्यसैले नेगेटिभमा 3,20,000। एउटा फिक्स्ड एसेट्स, अर्को के दिएछ? ल्यान्ड। 2 लाखबाट 3 लाख भएछ त यो पनि पर्चेज गरेर त पर्चेज अफ ल्यान्ड कति भयो? दुईबाट तिन भयो भने 1 लाखले इन्क्रिज भयो भनेको पर्चेज गर्यो, यो पनि नेगेटिभमा। अब 320 प्लस 1 लाख, 4,20,000बाट 40,000 घटाउँदाखेरि, 4,20,000बाट 40,000 घटाउँदाखेरि कति भयो? 380। त यो हाम्रो भइहाल्यो cash flow from B number, cash flow from investing activities. त्यस्तै अब सी नम्बरमा के निकाल्छौँ? Financing activities. अब कुन एक्टिभिटिज? फाइनेन्सिङ। त फाइनेन्सिङ एक्टिभिटिज अब कसरी निकाल्छ? फाइनेन्सिङमा के हुन्छ? पैसा बिजनेसले कहाँबाट ल्याउँछ त? पैसा यो बिजनेसले एउटा डिभेन्चर इस्यु गर्छ, अर्को सेयर इस्यु गर्छ, होइन? र सेयर होल्डरलाई रिटर्न बाँड्नु पर्यो त रिटर्न भनेको डिभिडेन्ड तिर्नु पर्यो, त्यो भइहाल्यो। या त लोन बिजनेसले लिन्छ। हेर्नुहोस् त, लाइबिलिटी साइडमा सेयर क्यापिटल, सेयर क्यापिटल 2080मा 4 लाख छ, 81मा 6 लाख छ भनेको इन्क्रिज भयो। त इन्क्रिज इन सेयर क्यापिटल या इस्यु अफ सेयर क्यापिटल लेख्छ, त्यसलाई के लेख्छ? Issue of share capital. कतिले इस्यु गर्यो? 2 लाखले। 2 लाखले इन्क्रिज भयो, इस्यु गर्दाखेरि पैसा आउँछ। अब डिभेन्चर यो 2 लाखबाट हेर्नुहोस् त 1,50,000 भएछ, डिक्रिज। र डिक्रिज कसरी भएको छ? प्रिमियममा रिडम्सन गर्छ, फिर्ता गरेछ त प्रिमियम जोड्नुपर्छ, डिस्काउन्ट के गर्नुपर्छ? घटाउनु पर्छ। त के लेख्छौ? रिडम्सन। जब घट्छ भने that is called redemption. Redemption of debenture with premium. त विथ प्रिमियम भनेको 2 लाखबाट 1,50,000 भयो भने 50,000 अनि अर्को यो 30,000 जोडेर 80,000 फिर्ता गर्यो भनेको लेसमा हुन्छ। अर्को डिभिडेन्ड तिरेको छ, कति तिर्यो? 20,000। त डिभिडेन्ड पेड 20,000। अब यो 2 लाखबाट 80,000 घटायो, 20,000 घटायो, कति आयो? 1 लाख आयो, हैन? यो पोजिटिभमा आयो, माथिको केमा छ? नेगेटिभमा छ यो, हैन? अब यति त हामीले गर्यो। सी नम्बरमा आयो हाम्रो फाइनेन्सिङ एक्टिभिटिज, हैन? यति म फेरि रिपिट रिभाइज गरिदिइरहेछु तपाईँहरूलाई। अब हामीले गर्यो के के? क्यास फ्लो स्टेटमेन्ट बनाउँदाखेरि इनडाइरेक्ट मेथड अन्डरमा सबभन्दा पहिला के हाल्नु पर्यो? नेट प्रफिट। कहाँबाट ल्यायो? इन्कम स्टेटमेन्टबाट ल्यायो, यी 70,000। त्यसपछि एड गर्यो non operating expenses and losses. Non operating expenses and losses भनेको के? बिजनेस जब सञ्चालन गर्छौ भने सञ्चालन गर्दाखेरि डिफ्रेन्ट खर्चहरू हुन्छ त डाइरेक्ट एक्सपेन्सेस हुन्छ र इन्डाइरेक्ट एक्सपेन्सेस हुन्छ, हैन? र डाइरेक्ट लस हुन्छ र इन्डाइरेक्ट लस हुन्छ। बिजनेसको इन्डाइरेक्ट एक्सपेन्सेस र इन्डाइरेक्ट लस, जुन बिजनेसले डाइरेक्टली चाहिँ इन्भल्भ भएको खर्चहरू हुँदैन। अब डिप्रिसिएसन त डाइरेक्टली इन्भल्भ भएको खर्च छैन, त डिप्रिसिएसन अन प्लान्ट 80,000। र अर्को premium on redemption of debenture, हैन? रिडम्सन फिर्ता गरे डिभेन्चरलाई भनेको लस छ बिजनेसको लागि। त यो दुईटा जोडेर आयो, 70,000मा 1,10,000 जोडेर 1,80,000। त्यस्तै लेस गरेर नन अपरेटिङ Incomes and gains. त्यस्तै बिजनेस सञ्चालन हुँदाखेरि इन्कम पनि त अर्न गर्छ नि त, डाइरेक्ट इन्कम हुन्छ र इन्डाइरेक्ट इन्कम्स हुन्छ। त इन्डाइरेक्ट इन्कम्स या इन्डाइरेक्ट इन्कम्स र इन्डाइरेक्ट प्रफिट भनेको हाम्रो non operating incomes and gains भयो। त केही पनि छैन, त्यसैले ड्यास दियो। अनि यो यही एमाउन्टले हामी के भन्यौँ? Funds from operation. अब के माथि फोकस गर्छौँ? करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिज। करेन्ट एसेट्स बढ्यो भने लेस, घट्यो भने एड। करेन्ट लाइबिलिटिज बढ्यो भने एड, घट्यो भने लेस। किनभने करेन्ट एसेट्स बढ्नु भनेको पैसा के हुनु? बिजनेसबाट जानु, त्यसैले त्यो लेस। र यहाँ हामी के फोकस गर्छौँ? पैसा बिजनेसमा आउँछ भने प्लस, जान्छ भने लेस। त त्यहाँ लाइबिलिटिज साइडमा ओभरड्राफ्ट के भएछ? इन्क्रिज 30,000ले, त increase in overdraft 30,000 add current liabilities. Decrease in stock, हेर्नुहोस् त, स्टक 2,000ले घट्यो भनेको 2,000 एड भयो। डिक्रिज इन डेप्टर्स पनि घट्यो, कतिले? 40,000ले, होइन, 40 होइन, 48,000ले, त्यो पनि एड। त्यस्तै क्रेडिटर्स के भएछ? डिक्रिज भएछ। त हेर्नुहोस् त, क्रेडिटर्स कतिले डिक्रिज भएछ? 20,000ले, होइन? डिक्रिज इन क्रेडिट, सरी, क्रेडिटर्स कतिले डिक्रिज भएछ? 40, 20, 60,000, 20,000 मात्रै डिक्रिज भएछ। यी 60बाट 40 भएछ, 20,000ले यो डिक्रिज भएछ। यहाँ हामीले थोरै मिस्टेक गऱ्यो, होइन? 20,000ले डिक्रिज भएछ, होइन त? कति हुन्छ? 48, 2, 50, 30, 80बाट 20, 60, 60, 1,80,000 अनि 40, 2, 20, अनि 2, 20 र 20, 2,40,000। यो भयो हाम्रो आयो cash flow from operating activities, होइन? एसेट्स र लाइबिलिटिज इन्क्रिज भएको, डिक्रिज भएकोलाई एड गरेको, फेरि लेस गर्यो, cash flow from operating activities आयो। त्यसपछि इन्भेस्टिङ एक्टिभिटिज केसँग रिलेटेड छ? Purchase and sales of fixed assets. त फिक्स्ड एसेट्स के के छ? ल्यान्ड, प्लान्ट, होइन? त प्लान्टको बारेमा एडिसनल इन्फर्मेसनमा दिएकै छ। Plant was sold at a book value of कति? 40,000। सेल गर्यो भने पैसा आयो, त्यसैले सोल्ड अफ प्लान्ट भनेको पोजिटिभमा छ, होइन? 40,000। पर्चेज अफ प्लान्ट भनेर 3,20,000 दिएको छ, नेगेटिभमा हाल्यो 3,20,000। पर्चेज अफ ल्यान्ड भनेर 1 लाख दिएको छ, कहाँ दिएको छ? यहाँ एसेट साइडमा। 2 लाखबाट 3 लाख बढ्यो भने पर्चेज गर्यो, घट्यो भने सेल गर्यो 1 लाख, जोड घटाउ गरेर 3,80,000 आयो, होइन? त्यसपछि अब इन्भेस्टिङ एक्टिभिटिज 3,80,000 आयो। फाइनेन्सिङमा के के हुन्छ? फाइनेन्सिङ भनेको कम्पनीले पैसा कहाँ कहाँबाट बिजनेसमा ल्याउँछ, होइन? त बिजनेसमा ल्याउँछ, या त सेयर इस्यु गर्छ, या त डिभेन्चर इस्यु गर्छ, या त लोन लिन्छ मार्केटबाट र सेयर होल्डरलाई रिटर्न गर्नुपर्छ। रिटर्न भनेको डिभिडेन्ड हुन्छ। त यहाँ सेयर क्यापिटल के भएछ? बढेछ। बढेछ भने इस्यु गर्यो, पैसा आयो बिजनेसमा, त issue of share capital 2 lakhs. Debenture के भएछ? घट्यो। घट्यो भने फिर्ता गर्यो पैसा। त फिर्ता गरेको छ केमा? प्रिमियममा। यहाँ इन्कम स्टेटमेन्ट छ, प्रिमियम जोड्नुपर्छ, डिस्काउन्ट के गर्नुपर्छ? घटाउनुपर्छ। त redemption of debenture with premium, घट्यो 50,000ले, 30,000 प्रिमियम जोडिदियो, 80,000 नेगेटिभ। डिभिडेन्ड तिर्यो 20,000, त्यो पनि नेगेटिभ। त यो घटाएर आयो 1 लाख। अब के गर्छौँ हामी? जोड्छौँ, होइन? के जोड्छौँ हेर्नुहोस्। अब तिनवटा एक्टिभिटिजलाई A plus B plus C गर्छौँ, होइन? त A plus B plus C, A plus B plus C भनेको net changes in cash and cash equivalent. त net changes in cash and cash equivalent कसरी आउँछ? A plus B plus C, तिनटैलाई जोडिदिन्छ, तिनवटा एक्टिभिटिजलाई। तिनवटा एक्टिभिटिजलाई जोड्यो भने 2,40,000 प्लस 3,40,000, होइन? अनि माइनस 3,80,000 भनेको 40,000 नेगेटिभ आयो क्या न? 2,40,000 अपरेटिङ एक्टिभिटिज छ, फाइनेन्सिङ एक्टिभिटिज पोजिटिभमा छ, त 2 40 प्लस 3 1 3 40, अनि यो 3,80,000 नेगेटिभ 40,000 आयो। यसमा एड के गर्छौँ? ओपनिङ क्यास। क्यास दिएको छ ब्यालेन्स सिटमा, 2080को के भइहाल्यो? ओपनिङ क्यास। र 2081को के भइहाल्यो? Closing cash. त ओपनिङ क्यास कति छ? 1,50,000। अब 40,000मा 1,50,000 जोड्दाखेरि कति आउँछ? 40,000 नेगेटिभमा 1,50,000 जोड्दाखेरि के आउँछ? क्लोजिङ क्यास आउँछ 1,10,000। त यही हो एन्सर चाहिँ तपाईँलाई ब्यालेन्स सिटमै दिएको हुन्छ, हामीलाई यही निकाल्नु पर्ने हुन्छ। यो भयो इन्डाइरेक्ट मेथडको कुरा। केही समस्या हुन्छ भने कमेन्ट सेक्सन हुन्छ, त्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला, ठिक छ? अब हामी डाइरेक्ट मेथडको पनि यही क्वेसनबाट डाइरेक्ट मेथड कसरी गर्ने त्यो पनि म सिकाउँछु तपाईँहरूलाई। हस्।
अब सेम क्वेसनबाट हामी के गर्छौँ? डाइरेक्ट मेथडको पनि सल्भ गर्छौँ। त डाइरेक्ट मेथडको स्टार्टिङमै सबभन्दा पहिला हामी के लेख्छौँ? के निकाल्नु पर्यो? Operating activities. अब अपरेटिङ एक्टिभिटिज निकाल्नलाई हामीलाई सब एक्टिभिटिजहरू फाइन्ड गर्नुपर्छ। त सब एक्टिभिटिजमा फर्स्टमा के हुन्छ? सबभन्दा पहिला सब एक्टिभिटिजमा फर्स्टमा 1 नम्बरमा cash sales and collection from customer. त cash sales and collection from कस्टमर्समा नामै यहाँ के लेखेको छ? Cash sales and collection from customer. Sales एउटा भइहाल्यो सेल्स, अर्को कलेक्सन फ्रम कस्टमर। कस्टमर भनेको के? डेप्टर्स। सेल्स र डेप्टर्स देखाउनु पर्यो। आफ्टर that सेल्ससँगै रिलेटेड डिस्काउन्ट पनि हुन्छ, त त्यो डिस्काउन्ट दिएको छ भने हेराउने, छैन भने छोडिदिने। त सेल्स हामीलाई इन्कम स्टेटमेन्टमा छ 9 लाख्स। सेल्स भनेको के हो? बिजनेसको लागि इन्कम, त्यसैले पोजिटिभमा। अब डेप्टर्स हेर्नु पर्यो। डेप्टर्स के भएछ? घटेको छ। त घटेको छ भने डिक्रिज इन डेप्टर्स के हुन्छ? एड। त डिक्रिज इन डेप्टर्स कति भइहाल्यो? 32, 8, 40, 40, 48,000। यो भइहाल्यो। अब यसलाई 9,48,000 जोडेर यो आइहाल्यो पहिलो एक्टिभिटिज, हैन? त्यस्तै अब सेकेन्डमा हामी के निकाल्छौँ? Cash purchase and payment to suppliers. Cash purchase and payment to supplier. Cash purchase र पेमेन्ट टु सप्लायर। पर्चेज भनेको यहाँ कस्ट अफ गुड्स सोल्ड भइहाल्यो। के भयो? Cost of goods sold, purchase गर्दाखेरिको खर्चहरू। र सप्लायर भनेको के भइहाल्यो? क्रेडिटर्स। सप्लायर भनेको के भइहाल्यो? क्रेडिटर्स। अनि पर्चेज गर्दाखेरि पर्चेजसँग रिलेटेड एउटा अझै आइटम हो स्टक। के हो रिलेटेड? स्टक। त हामीले के के निकाल्नु पर्यो यसमा हेर्नु पर्यो, के केलाई फोकस गर्नु पर्यो? कस्ट अफ गुड्स सोल्ड दिएको छैन क्वेसन हो भने, अब जस्तै पर्चेजहरू दिएको छ, सबै कुराहरू दिएको छैन क्वेसन भने त कस्ट अफ गुड्स सोल्ड निकाल्ने। वर्किङ नोटमा फर्मुला के छ? Cost of goods sold equals to opening stock plus purchase plus carriage plus wages plus purchase related expenses, purchase return छ भने लेस गर्ने र माइनस क्लोजिङ स्टक गर्दाखेरि के आउँछ? कस्ट अफ गुड्स सोल्ड निकालेर यहाँ दिएको छ, कस्ट छ। जहिले नि कस्ट केमा हुन्छ? नेगेटिभमा हुन्छ। त कस्ट अफ गुड्स सोल्ड हाल्छौँ हामी। कति दिएको छ कस्ट अफ गुड्स सोल्ड? 5 लाख। त 5 लाख नेगेटिभमा। त्यस्तै अघि मैले भने योसँग रिलेटेड भनेको के भइहाल्यो? क्रेडिटर्स। क्रेडिटर्स के भन्छ हेर्नुहोस् त, डिक्रिज, 60,000बाट 40,000, त डिक्रिज इन क्रेडिटर्स कतिले? 20,000ले। त्यस्तै अर्को हेर्नुहोस् त, योसँग स्टक बनेको थियो रिलेटेड। स्टक के भन्छ? डिक्रिज। स्टक भनेको करेन्ट एसेट्स हो। त decrease in stock, stock decrease भयो भने 2,000ले डिक्रिज भयो भने यसलाई पोजिटिभ फिगर। अब यो जोड घटाउ गर्ने त 5 लाख र 20,000 जोड्ने अनि 2,000 घटाइदिने भनेको नेगेटिभ फिगर एड हुन्छ। त 5 लाख कति भइहाल्यो? 18,000। 5,18,000 यो भइहाल्यो। थर्ड नम्बरमा अब हामी के निकाल्छौँ? Cash paid to employees and for operating expenses. अब cash paid to employees and operating expenses, इम्प्लोइजलाई के तिर्छौँ? स्यालेरी। अपरेटिङ एक्सपेन्सेस भनेको कस्तो खर्चहरू? बिजनेस सञ्चालन गर्दा खर्चहरू डिफ्रेन्ट हुन सक्छ, जस्तै सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, हैन, डिफ्रेन्ट खर्चहरू हुन सक्छ। बिजनेस सञ्चालन गर्दाखेरि खर्चहरूको त टुङ्गो छैन, धेरै छ। अब त्यो तपाईँ जस्तै गोडाउन रेन्ट भइहाल्यो, रेन्ट भयो, हैन, इलेक्ट्रिसिटी चार्जेसहरू भयो, डिफ्रेन्ट खर्चहरू हुन्छ जुन बिजनेस सञ्चालन गर्दाखेरि डाइरेक्ट खर्चहरू जुन हुन्छ त्यो खर्चहरूलाई हामी केमा हाल्छौँ? Operating expenses. जस्तै यहाँ खर्चहरूमा के के दिएको छ? सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस मात्रै छ, अझै केही पनि छैन। Selling and administrative expenses, अब सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस खर्च छ, फेरि यो नेगेटिभमा। अब यो सँगसँगै रिलेटेड के के हुन सक्छ, हैन, त रिलेटेड भनेको प्रिपेड एक्सपेन्सेस दिएको छ क्वेसनमा भने हाल्ने, हैन? प्रिपेड एक्सपेन्सेस क्वेसनमा दिएको छ भने हाल्ने, हैन? त्यस्तै प्रिपेड एक्सपेन्सेस छैन क्वेसनमा भने नहाल्ने, हैन? प्रिपेड एक्सपेन्सेस छ भने हाल्ने, आउटस्ट्यान्डिङ एक्सपेन्सेस छ भने हाल्ने, इन्क्रिज डिक्रिज हेर्ने अनि हाल्ने, छैन भने छोडिदिने। यहाँ छैन केही पनि, सेम भइहाल्यो, 2,20,000 यो पनि आयो। अब अर्को यसपछि के हाल्ने? अब यहाँ पनि दुईटा हेडिङ हुन्छ, एउटा क्यास पेड फर इन्ट्रेस्ट अनि क्यास पेड फर ट्याक्स। न इन्ट्रेस्ट दिएको छ न ट्याक्स दिएको छ, म एउटै हेडिङमा हालिदिन्छु, छुट्टा छुट्टै पनि हाल्न सकिन्छ। अब cash paid for interest, interest छ भने इन्ट्रेस्टमा त्यो हाल्ने इन्ट्रेस्ट, अनि आउटस्ट्यान्डिङ इन्ट्रेस्ट र प्रिपेड इन्ट्रेस्ट छ भने त्यो पनि हाल्नु पर्यो। ट्याक्सको त्यस्तै हेडिङ हाल्ने, त्यसमा पनि आउटस्ट्यान्डिङ ट्याक्स दिएको छ, प्रिपेड ट्याक्स दिएछ भने त्यो पनि हाल्ने, छैन त cash paid for interest and tax जस्ताको त्यस्तै। अब यहाँ अब के आइहाल्यो? Cash flow from operating activities. त अपरेटिङ एक्टिभिटिज अब कसरी निकाल्छौ, हैन? यो सब एक्टिभिटिजहरू 1 प्लस 2 हैन प्लस 3 प्लस 4 जोडिदिने सबैले। त यहाँ 9,48,000 छ, 9,48,000, अनि बाँकी दुईटा नेगेटिभमा छ त 5,18,000 हैन? त्यस्तै अर्को 2,20,000 घटाउने, 8 8 गयो 0 आयो। ल यो जोड्ने, अब यो जोड घटाउ गर्ने यहाँ जस्तै 5,80,000 र 2,20,000 जोडेर कति आउँछ? 5 80 र 2 20, यहाँ 5 18 छ, 5 18, 5 2 7,38,000। अब 9,48,000बाट 7,38,000 घटाइदिनु सिधै, 5 2 7,38,000 भइहाल्यो। 9,48बाट 38,000 घटाउने 0 0 0, 8बाट 0, 4बाट 3 1, 9बाट 2 लाख, ल 2,10,000 आयो, पोजिटिभमा आइहाल्यो 2,10,000। त्यस्तै अब अर्को चाहिँ के भयो, कुन एक्टिभिटिज हाम्रो अब बी नम्बरमा इन्भेस्टिङ एक्टिभिटिज। इन्भेस्टिङ एक्टिभिटिज, अब इन्भेस्टिङ एक्टिभिटिज भनेको त्यही अघि हामीले कुरा गरेको थियो, land purchase of land, purchase of land हेर्नुहोस् त, ल्यान्ड पर्चेज गरेछ भनेको 1 लाख नेगेटिभमा, 2बाट 1 3 लाख भएको छ नेगेटिभ। त्यस्तै पर्चेज अफ प्लान्ट पनि गरेछ, त पर्चेज अफ प्लान्ट भइहाल्यो, कति पर्चेज गरेछ 3,20,000, यो पनि नेगेटिभमा। यसपछि सेल गरेको छ, sale of plant, sale of plant कतिमा सेल गरेछ 40,000, यो घटाइदिनु पर्यो। 3 20 हुन्छ, सेल अफ प्लान्ट भनेको पोजिटिभमा हुन्छ हैन, अनि 3,20,000 प्लस 4,20,000बाट 40,000 घटाउँदाखेरि कति आउँछ 3,80,000 नेगेटिभ हैन। अब त्यसपछि सी नम्बरमा के फाइन्ड गर्ने, फाइनेन्सिङ एक्टिभिटिज। फाइनेन्सिङ एक्टिभिटिजमा अघिकै बाँकी दुईटा एक्टिभिटिज सेम हुन्छ हैन। इस्यु अफ सेयर क्यापिटल खालि अपरेटिङ एक्टिभिटिजमा डाइरेक्ट र इन्डाइरेक्टमा फरक पार्छ। इस्यु अफ सेयर क्यापिटल कति छ 2 लाख पोजिटिभ। त्यस्तै डिभेन्चर फेरि redemption, redemption of debenture with premium, premium 30,000 छ, बाँकी फिर्ताको रकम 50,000 छ, 50 30 80,000 नेगेटिभ। त्यस्तै डिभिडेन्ड तिर्यो, डिभिडेन्ड पेड, त डिभिडेन्ड कति पेमेन्ट गरेको छ यहाँ 20,000। अब एउटा के बाँकी भयो ब्याङ्क ओभरड्राफ्ट। ब्याङ्क ओभरड्राफ्ट हामीले माथि कहीँ देखाएनौँ, त्यसलाई के गर्छ लोनै स्वरूपमा हुन्छ। ओभरड्राफ्ट भनेको त लोन हुन्छ, सर्ट टर्म लोन, त यो पैसा त त्यहाँबाट पनि आउँछ। ओभरड्राफ्ट के भएछ इन्क्रिज भएछ, त इन्क्रिज इन ओभरड्राफ्ट यहाँ हालिदियो हामीले 30,000 इन्क्रिज हुन्छ भने पोजिटिभ। अब हेर त 2 लाखबाट 1 लाख गयो, 1,30,000 भइहाल्यो।
यो जोड घटाउ गरेर यति आयो। अब त्यसपछि अब के गर्नु पर्यो? तिनटा एक्टिभिटीलाई जोड दिनु पर्यो। अघि जुन हामीले प्रोसेस गरेको छ, सेम प्रोसेस छ, केही पनि फरक छैन। तिनटा एक्टिभिटिजलाई जोड्छौँ, जोडेर आउँछ net changes in cash and cash equivalent, होइन? त के गर्छौँ? Net changes in cash and cash equivalent कसरी निकाल्छौँ हामीले? A plus B plus C गरेर। अब यो एउटा आएछ 2,10,000 अपरेटिङ, अर्को आएछ 1,30,000, अर्को 380 नेगेटिभ। के गर्छ? 2,20,000 प्लस 320, 320बाट 320, 3 350। ल, 2,10,000, 2 40, 2 40 1 3 40, 40,000 के आयो? नेगेटिभ आयो। हेर्नुहोस्, दुवै गर्दाखेरि त्यही आउने हो। अनि एड के गर्छौ? ओपनिङ क्यास। कति ओपनिङ क्यास दिएछ हामीले? हेर्नुहोस् त, 1,50,000। अनि जोड घटाउ गरेर के आयो? क्लोजिङ क्यास 1,10,000। यही तरिकाले हामीले के गर्नु पर्यो? डाइरेक्ट र इन्डाइरेक्ट मेथड गरेर बनाउनु पर्यो। भिडियो हेर्नु होला, केही समस्या हुन्छ भने कमेन्ट सेक्सन अन छ, होइन? केही सल्लाह सुझाव छ भने सल्लाह सुझाव दिनु होला। आजको लागि यति नै। भोलि अर्को च्याप्टर लिएर आउँछु, होइन? अर्को च्याप्टर तपाईँहरूलाई भोलि यस्तै गरिबरी ग्रुप सीकै एउटा च्याप्टरमा अपलोड गर्छु। हस्, धन्यवाद आजको लागि। तपाईँहरूको दिन शुभ रहोस्। हस्, नमस्कार।